प्रस्तुत छ कालुलाई सरजीको सम्बोधन साहित्यबाट बाँकी अंश। उनलाई दोस्रो पटक फेरि भेट्न पाउनुमा दङ्ग छु। उनको नाम सोधौँ कि नै भन्ने नै छान्न सक्दिनँ। लास्ट सिटमा खाली छ, उतै जान्छु। गाडी अघि बढिरहन्छ। दुईटा सिट खाली हुन्छ। एक मनले उनलाई बोलाएर सँगै बसेर कुराकानी गरौँ झैँ पनि लाग्छ। हतार नगर भाइ, भर्खर त दोस्रो भेट हो, भर्खर त एकहोरो परिचय भएको छ, उसको नाम अझै थाहा छैन, खुब बोलाएर कुरा गर्ने। उनलाई बोलाउँदिनँ। मनमा अनेक कुरा खेलिरहन्छन्। उनले नै पहिले सोसल मिडियामा मलाई भेटेपछि कुरा अघि बढाउला। खुबै ठुलो मान्छे भई टोपल्छु। सायद उनले आजै मेसेन्जरमा हलो पठाउँछिन् आदि इत्यादि। झर्ने बेला आउँछ। ब्यागमा हिलो लागेको देख्छु। झर्दा सुकेको हिलो उनले देख्लिन् कि भन्ने लाग्छ। झोला साइडमा राखेर हिलो छेक्दै ढोकातर्फ जाउँ कि पछाडि नै बोकेर एकछिन विचार गर्छु। सायद उनले देखिन् भने के सोच्लिन्। लेखक जस्तो मान्छे नि कस्तो फोहोर भएर हिँडेको। मलाई पर्वाह छैन। हो, साइकल नै चढ्छु, हिलो लाग्छ। दुनियाँले देखेको मेरो झोला उनीबाट किन लुकाउनु? वास्तविकताबाट पछि हट्दिनँ म। ढोकातर्फ पाइला सार्छु। उनी अनि उनका साथीहरूको सिट पारी पुग्दै गर्दा उनको साथीहरूले उनीहरूको साथीहरूको खासखुस सुन्छु। ऊ हेर त, नबोल्ने, बोल्न। सायद उनी लजाउँछिन् वा मैले नै पहिलो एप्रोच गरेको चाहन्छिन्। म पछाडि हेर्दिनँ। यसलाई एटिट्युड भन्छन् कि इन्ट्रोभर्सन, परिभाषा उनकै हातमा छोड्छु अनि भारा तिरी ओर्लन्छु। विद्यार्थी परिचय पत्रको म्याद सकिएकोले 15 नै तिर्छु अचेल। राति घर फर्कँदा चक्लेट किन्न पसल छिर्छु। छान्न थाल्दा बाबाको कल आउँछ। छिमेकी भाइको छोरीलाई गाडीले टक्कर दियो रे। माफ गर्नुहोस्, छिमेकी भाइको छोरीलाई गाडीले ठक्कर दियो रे। बालकको आमा बाबु शोकमा छन्। सायद आमालाई गहिरो आघात परेकोले हस्पिटलमा छिन्।
सायद आमालाई गहिरो आघात परेकोले हस्पिटलमा छिन्। छिमेकीबाट खबर पाएँ, तर चितवन पुगिसके, भेट्न जानु है। अस्ति शनिबार भेटेकी बच्ची बिचरी, कसको समय कति भनेर थाहा नहुने। मैले भेट्ने मान्छे वा म आफैको पनि अन्तिम दिन थाहा हुने हो भने जीवन र सम्बन्धप्रति मेरो दृष्टिकोण नै फरक हुन्थ्यो होला। मैले बोल्ने अन्तिम बोली सकेसम्म मिठो बनाउँथेँ होला। मैले गर्ने व्यवहार पनि सकेको उत्कृष्ट दिन्थेँ होला। सास गएपछि न सम्बन्ध बनाउन मिल्छ, न सपार्न, न क्षमा माग्न मिल्छ, न दिन नै। जीवनबारे एक अन्जुली अरू कुरा बुझ्छु। कति पीडा भयो होला परिवारमा। खासमा हामी समाजमा बस्ने भए पनि जीवन सङ्घर्ष आफै गर्नुपर्छ। यसैले होला हामीमा व्यक्तिवादी विचारको सृजना गरेको छ। अनि हामी जीवन मेरै हो, मैले जे गरे पनि कसलाई के मतलब भन्ने सोच्ने गर्छौँ। विशेष गरी युवा पुस्तामा यो मानसिकता अलि बढी छ, जसले गर्दा उनीहरू आफूलाई हानि पुर्याउन सक्ने तत्त्वहरूलाई पनि सूक्ष्म ठान्छन् अनि जानाजान बत्तीमा पुतलीले हाम फाले झैँ त्यहीँ हाम फाल्छन्, कुलतमा फस्छन्, सडक दुर्घटनामा पर्छन्, गलत क्रियाकलाप गर्छन्, भविष्यप्रति उदासीन हुन्छन्, आत्महत्या गर्छन् आदि इत्यादि। उनीहरूको गलत दिशातर्फको एक कदमले उनीहरूलाई मात्र होइन, परिवार, आफन्तजन, साथीभाइ, शुभचिन्तक, छिमेकी, समुदाय समेतलाई चोट पुग्छ। एक व्यक्तिलाई चोट पुग्नु भनेको सबैलाई चोट पुग्नु हो। एक व्यक्ति बिलाउनु भनेको परिवार, आफन्तजन, साथीभाइ, शुभचिन्तक, छिमेकी, समुदायले मुटुको अंश गुमाउनु हो, अङ्गभङ्ग हुनु हो। तसर्थ उपचार गर्नुभन्दा चोटपटक लाग्न नदिनु नै बुद्धिमानी हो। जीवित हुनु अनि सुरक्षित हुनु पनि ठुलो खुसी अनि आशिष हो। अस्ति दुईजना आफन्त भेट्न अस्पताल गएको सम्झन्छु। केही महिना अघि गाउँकै नजिकको मान्छेलाई अस्पतालमा भेट्न गएको पनि दिन सम्झन्छु। दुवैको प्रकृति सडक दुर्घटना। अस्पतालमा अनेकौँ समस्याले ग्रस्त मानिसहरू भेटिन्छन्। जब जब अस्पताल पुग्छु तब तब आफूलाई सुखी अनि आशिषित भएको महसुस गर्छु। हामी आशिष गर्न जान्दैनौँ। रुपियाँ पैसालाई आशिष मापन गर्ने मानव ठान्छौँ। शारीरिक तन्दुरुस्ती, भोक, निन्द्रा, चैन, मानसिक सन्तुलन, धैर्यता आदि अनेक छन् आशिषका रूप। एक बट्टा राम्रो चक्लेट किन्छु अनि बाटो लाग्छु। घर फर्किने क्रममा बाटोमा पर्ने एउटा अनाथाश्रम पस्छु, प्राय गइरहन्छु। भेट्न जाँदा खुसी हुन्छन्, बच्चाहरू झ्यामिन्छन्, मेरो अङ्कल, होइन मेरो अङ्कल। बच्चाहरूको खुसीमा आफ्नो खुसी भेट्छु। ह्याप्पी बर्थडे टु you गाउँछन् अनि मेरो लागि प्रार्थना गरिदिन्छन्। बच्चा अनि वृद्धले दिएको आशिष अलि बढी लाग्छ भन्ने विश्वास गर्छु। श्रोता मित्र, तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? सुझाव, सल्लाह अनि प्रतिक्रिया पठाउन नबिर्सनुहोला। कार्यक्रमको निर्धारित समय सकिएको छ। सुनेर साथ दिनुभएकोमा धन्यवाद। तपाईँहरूको साथ, सहयोग, सल्लाहको सदैव अपेक्षा गर्दछौँ। हवस् त, नमस्ते।